गर्मी छ यहाँको घामले फेरि पोलेर एकदमै कस्तो तातो न तातो पोल्छ। हजुर अब म त उता यता पो आइसक्यो होला भनेको त पछाडि छैन रहेछ।
बिक्री भएछ।
हेलो साथीहरू, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चो छौँ। म भन्दा पनि हामी दुईजना एकदम सन्चै छौँ। अनि आज चाहिँ हाम्रो छुट्टी रहेको छ। हेलो निलुमा, तिमीलाई मेरो भ्लगमा स्वागत छ।
Hi, thank you, thank you so much.
अनि अब आज हामी कहाँ जाने?
आज हामी भात खान जाने, मासु भात खान जाने हो।
सुरुमै साथीहरूलाई भेट्ने, त्यसपछि खाना खान जान्छौँ हामी। अनि के के गर्छौँ, कसो गर्छौँ, सधैँ एउटै ठाउँ हो है साथीहरू। तर हामी चाहिँ आज चाहिँ के के गर्छौँ भनेर म सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला है त साथीहरू।
अनि मलाई के अरे बर्थडे विस गर्नुभएको रहेछ सबैलाई, thank you so much,
मैले पनि कमेन्टमा हेरेको थिएँ, मेरो बहिनीले विस गरिदिनु भएको मलाई, thank you so much.
thank you so much for your warm wishes.
अब हामी चाहिँ क्यास लाइनतिर गएर खाना खान जानेतिर लाग्छौँ साथीहरू। अनि के कता कता जान्छौँ हल्का। बहिनीको बर्थडे अस्ति मनाउनु पाएन, आज चाहिँ टक्क बहिनीले बर्थडे मनाउने र खै कता लाने भन्दैछ, कता कता लान्छ हामी हेरौँ है त साथीहरू मेरो भिडियोमा।
होइन होइन, गुच्ची हेर्नु न अच्छा।
फाइनली साथीहरू हामी बहिनीसँग भेट भइसक्यो। अनि अब हामी चाहिँ चाइनिज मार्केटतिर जाँदैछौँ, किनभने होइन भरे बनाउन त्यो केही छैन।
होइन जारामा
अहिले चाहिँ हामी चाइनिज मार्केटतिर जाँदैछौँ, किनभने चाइनिज भनेको सबैको फेभरेट होइन र प्रोडक्टहरू हुन्छ, किनभने सस्तो राम्रो भरपर्दो त हुँदैन, जस सस्तो राम्रो चाहिँ हुन्छ।
सस्तो राम्रो चाहिँ
अनि त्यही भएर हामी चाहिँ अब जाँदैछौँ।
त्यो त अनि पुरै जलपरीबाट झरे जस्तो भयो क्या।
बहिनीको इम्पोर्टेन्ट सामान किन्नुपर्ने छ अरे, त्यही भएर साथीहरू है।
डिलिट नगर है, मार्छु फेरि म।
हजुर के अरे?
रहेछ नि पुरै ए उहाँलाई भनेको क्या, डिलिट नगर्नु है भनेर।
ए अँ, किन डिलिट गर्नु, राम्रो हो नि नराम्रो भने आफ्नै फेस त हो, क्यामेराले त डिफ्रेन्ट देखाउने हो होइन र।
Yes of course, yes.
अँ
यो चाहिँ देखाउनु न, यो चाहिँ मैले सिनबाट किनेको हो, डेजी डेजी भन्ने उयोबाट हो।
निलुमाले सिनबाट किनेको ड्रेस हो, तर उसलाई हाफ प्यान्ट चाहिँ नभएर लास्टै चित्त दुखाइरहेछ।
तर राम्रो कपडा राम्रै हो, तर गर्मीले चाहिँ यस्तो एकदम उयो बनाइरहेको छ क्या मलाई।
पसिना एकदम आएर क्या, हामीलाई फेरि पसिना आउन जान्दैन नेपालीलाई है, त्यो गइरहेको रातो पसिना आउँछ भने जस्तै, ए गइरहेको होइन रातो पसिना आउने
हो हजुर, म त नेपाली होइन नि, म नेपाली होइन।
त्यस्तै।
यहाँ मलाई त यो राम्रो क्रक्सले कस्तो देखिएको रहेछ नि, क्रक्सले कस्तो देखिएको रहेछ नि।
तिमी के हो त, इन्डियन? अच्छा, म नेपाली होइन अरे साथीहरू, कस्तो कुरा गरेको है।
होइन, तपाईँलाई त्यस्तो लाग्यो दिदी क्या?
नयाँ बहिनीसँग भेट भएको छ। अब हामी चाहिँ मार्केटतिर छिर्छौँ गाइजहरू होइन।
अनि के अनि त्यो दाइलाई अनि सामान बोकेर पैसा तिमीले हेर के गर्नुपर्छ यस्तो सुनुलीहरू
बहिनीहरूको सामान अनलाइन सपिङ गरेको थियो, डिस्कस गर्दैछन्। म चाहिँ रोड क्रस गरेँ, उनीहरू पछि पछि आउँदैछन्। अब हामी छिर्नुपर्ने हुन्छ मार्केटभित्र साथीहरू।
अनि यस्तो गोजा खाइदिएको दाइ चाहिँ
आइसक्यौँ चाइनिज मार्केट। छिरो छिरो बहिनीहरू छिरो। मैले खोजेको जस्तो क्याब यहाँ रहेछ, तर व्हाइटमा है,
पाउँछ भनेर
तर उयसमा के व्हाइटमा। साथीहरू क्याब चाहिँ मैले देखेँ, तर यस्तो टाइपको रहेछ। मैले चाहिँ स्काई कलरको खोजेको थिएँ, डार्क स्काईमा, तर रहेनछ गाइजहरू होइन। खै समरको ड्रेसहरू रहेछ, चप्पलहरू हेर्न सक्नुहुन्छ। हजुर यहाँ रहेछ नि त पाउनु त, कस्तो खिया गरेको क्लाउनहरू हेर न, क्लाउन आइरहनु सोध्नुपर्छ होला हौ है। चस्मा त्यहाँ छ। हजुर अब म त उता यता पो आइसक्यो होला भनेको त पछाडि छैन रहेछ।
बिक्री भएछ। कस्तो राम्रो भेस्टहरू हो, के गर्नु
कस्तो सजिलो नि, बुढीले ल्याइदिएको जस्तै क्या हामीलाई।
के गर्नु,
यो कति, यो अझै कम्फर्टेबल हुन्छ यो कपडा नि, त्यो अर्कोले अलिकति उयो हुन्छ यो, तर यो कस्तो दामी यार,
कति अरे पैसा लगाउने क्या हो?
राम्रो छ कपडा त। दाम 13 युरो मात्रै रहेछ। ल ल अँ छ उताभित्र।
लगाउँ कहाँ ट्रायल छ कि छैन हेर्नु,
कुन कलर? यो कलर हेर्दा एक्स्ट्रा कलर लाउनु, कति ब्ल्याक लाउँछु। यो नि राम्रो देखिन्छ, कस्तो दामी देखिन्छ।
त्यसले मलाई अलिक सुहाउँदैन।
ट्राई गर यो पनि, जुन कलर म्याचिङ हुन्छ त्यो गर। आइरनहरू चाहिँ रहेको छ यस्तो हेयरको लागि।
यो पनि राम्रै छ तर 220 के होला यो पनि।
हो, यही चाहिँ हो 20 रुपियाँको होला यही।
बोक्दा बोकेर हिँड्न पनि मिल्ने खालको क्या।
सानो सानो।
साथीहरू हामीले चाहिँ अब आइरनहरू के केहरू किनेर फर्किँदैछौँ।
हामी जाने त्यही
बहिनीहरूले लिइसक्यो आफ्नो चाहिने सामान, मेरो त केही पनि छैन लिनुपर्ने सामान। सो अब चाहिँ हामी खाना खानेतिर लाग्छौँ। बहिनीहरू पछाडि पछाडि आउँदैछन्। के भयो के भयो? चप्पल
मैले मन पराउने टाइप छ तर के गर्नु, ठुल्ठुलो साइजको रहेछ।
दाम राम्रो होला। ए ठुलो, हाम्रो साइजको प्रायः पाउनु गाह्रो हुन्छ।
गर्मीले
तिमी त अझै 36 लाग्छ, म त 35 मात्रै हुन्छ। हो साथीहरू, अब चाहिँ हाम्रो चाहिँ पेट चाहिँ पुरै जुगा कराउन थाल्यो, त्यही भएर अब चाहिँ खाना खानु चाहिँ जानै पर्ने हुन्छ। त्यही भएर ओइ कस्तो घाम, छाता त बोकिरहेको छौ नि, फेरि बिर्सेर भरे नयाँ छाता माग्ला नि फेरि। आत्ता गर्मी, हाई गर्मी साथीहरू। बहिनी छाता ओढेर आउँदैछ, म अगाडि अगाडि भिडियो बनाउँदै हिँड्न साथीहरू होइन। गर्मी छ यहाँको घामले फेरि पोलेर एकदमै कस्तो तातो न तातो पोल्छ, घामै एकदमै कडा त्यस्तो। छिटो आउन हौ मैयाहरू, तिमी त अझै 36 लाग्छ, म त 35 मात्रै हुन्छ। हो साथीहरू, अब चाहिँ हाम्रो चाहिँ पेट चाहिँ पुरै जुगा कराउन थाल्यो, त्यही भएर अब चाहिँ खाना खानु चाहिँ जानै पर्ने हुन्छ। त्यही भएर ओइ कस्तो घाम, छाता त बोकिरहेको छौ नि, फेरि बिर्सेर भरे नयाँ छाता माग्ला नि फेरि। आत्ता गर्मी, हाई गर्मी साथीहरू। बहिनी छाता ओढेर आउँदैछ, म अगाडि अगाडि भिडियो बनाउँदै हिँड्न साथीहरू होइन। गर्मी छ यहाँको घामले फेरि पोलेर एकदमै कस्तो तातो न तातो पोल्छ, घामै एकदमै कडा त्यस्तो। छिटो आउन हौ मैयाहरू। हामी फाइनली खाना पनि खाएर निस्किसक्यौँ है। गर्मीले मान्छे नुहाउनु त पर्दैन, पसिनाले नै अलरेडी नुहाइसक्यौँ, भरे त्यसो पानीले पखाल्न मात्रै पर्ने हुन्छ जिउहरू। निलमा उसले झन् सेतो कपडा लगाएको, खानाहरू चुहाएर के के गरेर सबै पहेँलो बेसारको दाग लगाइसक्यो कपडामा।
हो,
अझै रोडले चलेर हिँड्छ।
यस्तो बुढीले गाडी कुदाएको हौ बा।
माछा कति बुढी बुढीले कुदाउँछ यो भन, बुढी बुढीहरूले पनि कुदाउँछन्। अब हामी चाहिँ पार्कतिर यस्तो हावा खान जान्छौँ, किनभने लास्टै गर्मी नै भयो।
कहाँ जाने अब? सिधै
ला माछा नहोला हौ, छिटो
होइन हौ भनेको, सिधै गएर कहाँ चौरमा जाने?
चौरीमा गएर बस्नु होला नि कि कता डुल्नु त? ए तिमी जारा जाने भनेको होइन, तर अब किनिसक्यौ कि जाने?
को जाने? ब्याग हेर्ने एकचोटि गएर हेरौँ न।
जाउँ त,
एचएनएमतिर कता छ जारा त मलाई थाहा। एचएनएम कता
उता पल्लो रोडदेखि हो। ल हामी पार्क जाने भनेको फनक्क फर्केर जाने प्लानिङ चाहिँ भयो। अब एचएम जाडा छैन त, परबाट त देखिँदैन क्या, त्यो नि यहाँनिर राम्रोसँग हेऱ्यो भने मात्रै देखिन्छ।
ढुङ्गा देखेँ नि। छैन हौ, देखिएको छैन छैन, सेतो ढुङ्गा चाहिँ सेतो
ओ my goodness, यो गर्मी के हो यस्तो, हावा पनि चल्दैन है आज त, गुमुक्क परेको क्या साथीहरू।
किन छ होइन, अनि तल छिरे भएन नि।
धेरै गाह्रो जाडो, ए जाडो अरे गर्मी।
यहाँ होइन, हामी त माई मल पो कति त हो, माई मलमा मतलब जारा सबै ब्रान्डहरूको रहेछ कि त्यहाँदेखि।
मलमा प्राण प्राण प्राणको पछाडि गाडी आयो होला है, गाली गर्छन् होला, गाली गर्छन् साथीहरू होइन, नमिठो गरी, किनभने हामी रोडमा हिँडिरहेको छौँ नि त। सो त्यही भएर आऊ है बहिनीहरू, खाना खाएर कस्तो मिठो भयो कि भएन बहिनी?
मिठो, एकदम मिठो।
उसलाई त पहिलोचोटि, तर मलाई चाहिँ आज खासै मिठो लागेन, अरू बेला कस्तो टेस्टी हुन्थ्यो।
मेरो फर्स्ट टाइम हो मेरो है। साँच्चै भनेको पहिला गएको
एकदमै राम्रो छ, टुरिस्टहरू प्रायः यहाँ बसिरहेको हुन्छ खाजा खाने ठाउँमा।
धेरै खाएँ, भुँडी नै उठ्नु।
साथीहरू ब्याग
महँगो छ हौ।
वाइटमा नि राम्रो, निरुमाल त यस्तो भन्दा ऊ त्यस्तै बोक्छ हौ।
यस्तो छ त मेरो कालो।
ए अँ होइन, वाइटमा फुट्यो। ब्याग।
गाली खाएर मान्छे।
पुरै डिस्कस गर्दैछन्।
ए अँ नि दिदी अहिले चाहिँ निस्केर आउँदैछु।
ल है साथीहरू, अब हामी चाहिँ पार्कतिर जाँदैछौँ। र हामी चाहिँ अब चाउमिन खान लागेको छौँ बहिनी र म। अनि चटपटी पनि मागेको छौँ, चटपटी पनि खाने हो हामीले होइन। खोर्सानी दिदीले लगाउँदै हुनुहुन्छ चाउमिन, दिदी चटपटी बनाउँदै हुनुहुन्छ। सबैजना यता वरिपरि बसेका छौँ हामी। अब हाम्रो चाहिँ खानुपर्ने हुन्छ। समात त बहिनी, कम्फर्टेबल भएन, म जुत्ता खोल्छु ल। तर जुत्ताहरू पनि चटपटे आइसकेको छ साथीहरू, भरे हुन्छ चटपटे खाएपछि हेर्नु न गर्मी छ। अब हामी चाहिँ
अस्तिको ग्याङको दिदीहरू छ झन्, अस्तिको दिदीहरू
हो सबैजना थिए, एउटै दिन परेछ निस्किने। साथीहरू लास्टै गर्मी र अनि खाना चाहिँ छोडेको छैनौँ हामीले, गर्मी भए पनि। यस्तो गर्मी, अर्ग्यानिक मोमो साथीहरू।
मिठो रहेछ है मोमो।
हामी चाहिँ पार्कमा आइसक्यौँ दिदी बहिनीहरू। अब हामी यहाँ पार्कमा बस्न लागेको छौँ चिसो खानको लागि। यहाँ बसेर अब हामी चाहिँ भलाकुसारी गर्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ यहाँ हेलो दिदी, उता नयाँ मान्छे दिदी, बहिनीसँग त अघि कुरा भइसक्यो हाम्रो।
हेलो हेलो।
ठुलो मान्छे चाहिँ पुरै रक भन्दै निस्किँदैछ
रक रक सुतेर बिहान उठ्दा हल्का हाइट हल्को होस् न भन्छ अरे।
भन्दै अब हामी चाहिँ चिसोहरू खान्छौँ साथीहरू है। गर्मीले अहिलेसम्म खानाहरू मात्रै खाँदै बसेका थियौँ हामीले, खानेकुराहरू खाएर। अब चाहिँ हामी दिदीहरूसँग सबैजनाको हाम्रो डिस्कस भइरहेछ। अब छुट्टिने समय पनि भयो साथीहरू है। ल दिदी के भन्नुहुन्छ, अब छुट्टिने समय पनि भयो, अहिलेसम्म बस्यो इन्जोय गर्यो होइन।
हेरेर हाल। हेलो, अब हामी जानु लागेको फेरि घुम्नु, हाम्रो हेरिदिनु होला मेरो बहिनीको च्यानलमा।
तपाईँहरू चाहिँ एकछिन घुमेर इन्जोय गरेर जानु, हामी चाहिँ अब जानु। सुस्मित देखिए है, सुस्मिता ए अस्मिता,
हेलो अस्मिता, हेलो। फर्स्टचोटि भेटेर नि रमाइलो लाग्यो होइन, अर्कोचोटि चाँडै भेट्नु पाऊँ।
एकदमै रमाइलो भयो, कस्तो रमाइलो। बाजेको हेर न अनुहार पनि कस्तो अब निलुमा के मान्छे हो।
जिन्दगीको सबै छ भने जस्तो क्या।
अब हामी निलुमा र म चाहिँ साथै जानुपर्ने हुन्छ, दिदीहरू चाहिँ छुट्टिनुहुन्छ।
ओ दिदी आउन।
ल हामी यता जाने, तपाईँहरू यता पारी जाने हो कि हो र?
ए होइन, उहाँ तल ए यतापट्टि जाने।
ल बाई। ल दिदी बाई, मजाले इन्जोय गरियो, नेक्स्ट टाइम भेटौँ ल।
बाई बाई। अब
अब नेक्स्ट टाइम भेटौँ ल।
ल।
अब हामी चाहिँ पारी गएर गाडी चढ्छौँ उसको, किनभने 5 बजी जानुपर्ने छ क्या, त्यही भएर, नत्र भए त बसिन्थ्यो नि बेलुकासम्म। ल।
मिल्दैन नि त, केही मिल्दैन।
मेरो टप।
म हेरेर म अपलोड गरिहाल्छु।
ल ल, जाउँ जाउँ। तपाईँहरू यहाँ बस्ने
गएकै दिदी ढिलो हुन्छ होला।
हो? ल बाई।
ए कहाँ अब जाने?
अँ पारी हामी गाडी चढ्छौँ अनि।
खोइ कहाँ उहाँ पारिबाट गाडी
होइन, रोकेर जाने हो क्या, लोकलमै जाने हो।
एउटा गाडी त गयो लोकलमा हुन्छ, जान्छौँ हामी क्रस गरेर।
ए ल जाउँ त, पुऱ्याइदिउँ न त नि।
तपाईँहरू फेरि यतै आउने होला नि?
हामी त अब खोइ कता जाने?
ए हो,
कता जाने? कता जानु हो
भेटघाटतिर गएर यसो डान्स सान्स गरेर जानु न एकचोटि।
बेलुका गर्मी हुन्छ अरे नि।
हुन त हो मान्छेको भिडमा।